तर संस्थागत हिसाबले कहिलेकाहीँ सानसाना किसिमका चाहिँ समस्याहरू आउने चाहिँ गरेका छन् र त्यो हामीले पनि महसुस गरेका छौँ। र अब म यहाँ आएपछि पनि अहिले मात्रै हेऱ्यो भने हामीले बर्दिया राष्ट्रिय निकुञ्जमा र यसको वरिपरि मध्यवर्ती क्षेत्रमा करिब करिब 25-30 वटा जति आयोजनाहरू प्रस्तावित छन्। केही सडक छन्, दुई चारवटा पाँच सातवटा जति सडकहरू छन्, अनि धेरै थुप्रै चाहिँ कार्यालयहरू, वडा कार्यालयहरू छन्, थुप्रै खेल मैदानहरू छन्। अनि अब अहिले नयाँ चाहिँ स्थानीय तहहरूले प्रत्येक वडाहरूले वडा कार्यालय बनाउन चाहनुहुन्छ। हामी 8वटा स्थानीय तहसँग जोडिएका छौँ। अनि सबैलाई चाहिँ वडा कार्यालय चाहिएको छ, सबै ठाउँमा टोलमा खेल मैदानहरू चाहिएको छ, होइन, विभिन्न ठाउँमा बाटाहरू चाहिएको छ। र त्यो प्रयोग गर्ने भनेको चाहिँ वनै हो, बाहिर चाहिँ ऐलान जग्गा, बाहिर चाहिँ पब्लिक ल्यान्डहरू भनेको छैन। त्यसकारण उहाँहरूले वनै क्षेत्र प्रयोग गर्न चाहनुहुन्छ र हामीले चाहिँ यो त हुँदैन है, अब अपरिहार्य नै ठाउँमा प्रयोगै गर्नुपर्ने ठाउँमा गर्नु छ भने पनि त्यसको एउटा चाहिँ कानुनी प्रक्रिया छ, त्यसलाई नेपाल सरकारले निर्णय गरेर दिन सक्छ। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा त सरकारले दिएकै छ, सरकारले निर्णय गरेर दिएकै छ। अन्यथा चाहिँ यसो सबै आयोजना सबै विकासहरूलाई चाहिँ वन क्षेत्र प्रयोग गर्ने भयो भने कति दिन रहन्छ, 2 वर्ष 4 वर्ष 5 वर्ष रहला, होइन, त्यसपछि त रहँदैन। त्यस कारण यतातिर चाहिँ हामी लाग्नु हुँदैन है भन्दाखेरि अनि उहाँहरूको चाहिँ बुझाइ भनेको निकुञ्जले कामै गर्न दिँदैन, निकुञ्जले विकासै गर्न दिँदैन, निकुञ्जले त बाटो बनाउनु पनि दिएको छैन, निकुञ्जले त वडा कार्यालय बनाउनु पनि दिँदैन, होइन, निकुञ्जले त डबली बनाऊँ भनेको पनि दिँदैन, एउटा खेलकुद मैदान बनाऊँ भनेको पनि दिँदैन भन्ने खालको बुझाइ चाहिँ हुँदै आएको छ। अनि विभिन्न ठाउँमा गयो, टोलमा गयो, होइन, वास्तवमा त नयाँ नयाँ भाइ बहिनीहरू छन्, 10 12 15 वर्षका भाइ बहिनीहरू, उनीहरू खेलेको देख्दा हामीलाई हो त खेलकुद मैदान त चाहिन्छ बिचरा, यिनीहरूको भविष्यको लागि स्वास्थ्यको लागि पनि चाहिन्छ, हामीलाई महसुस त हुन्छ नि त, तपाईँ हामी सबैलाई महसुस हुन्छ। तर पनि हामी होइन एउटा कानुनी बाध्यतामा पनि छौँ, अर्कोतर्फ चाहिँ तपाईँको हाम्रो दायित्व पनि जोगाउने हो, हाम्रो चाहिँ प्राथमिक दायित्व पनि जोगाउने हो। अब फेरि हामीले जोगाएन भने कसले जोगाउने भन्ने पनि छ। धेरै संस्थाहरू चाहिँ तपाईँको चाहिँ विकासमै प्राथमिकता दिने हुनाले संरक्षणको पक्षमा लाग्ने, संरक्षणको पक्षमा एडभोकेसी गर्ने भनेको हामी एकदम सीमित होइन चाहिँ क्षेत्रहरू मात्रै छौँ। त्यसले गर्दा पनि त्यो क्षेत्रलाई अलिक बढी चाहिँ हामीले चाहिँ प्राथमिकता दिनुपर्ने अवस्था छ। त्यसले गर्दा अरूले चाहिँ हामीलाई कता कता चाहिँ विकास विरोधी होइन, यिनले विकासै गर्न दिँदैन, कामै गर्न दिँदैन भन्ने खालको चाहिँ कुराहरू पनि भएका छन्। र अहिले चाहिँ ठाउँ ठाउँमा हेर्दाखेरि अब यो बाटोघाटो आदि इत्यादिले गर्दा चाहिँ यो हात्तीहरूको बाघहरूको वासस्थान पनि एकदम चाहिँ तपाईँको फ्रेगमेन्ट होइन, एउटा चाहिँ रेगुलर रूपमा चाहिँ जुन चलिरहेको जङ्गल भएको रेगुलर फरेस्टको ठाउँ ठाउँमा बाटाहरू खन्ने, ठाउँ ठाउँमा चाहिँ बाटाहरू चक्ल्याउने होइन, रुखहरू काट्ने गर्दा उहाँहरूको प्राथमिकता पर्ने र हामीले नदिँदाखेरि सानातिना द्वन्द्वहरू चाहिँ भएका छन् होइन। केही समय पहिला पनि साथीहरूले चाहिँ देख्नुभयो, सामान्य कुरा थियो होइन। मध्यवर्ती क्षेत्रमा चाहिँ ढुङ्गागिटी बालुवाको सन्दर्भमा हामीले अलिकति आइले चाहिँ आइ भएको छ, आइको परिमाणभित्र रहेर त्यसलाई चाहिँ सस्टेनेबल हिसाबले हामीले राजस्व लिएर अलि चाहिँ स्थानीय उपभोक्ताहरूलाई दिने र चाहिँ स्थानीय विकास निर्माणलाई पनि दिने भनेर चाहिँ भनेका छौँ। अब अलिकति अब ट्र्याक्टर व्यवसायीहरूको चाहिँ प्राथमिकता भनेको अलिक त्यसलाई चाहिँ सङ्कलन गर्ने, एक ठाउँमा राख्ने, थुपार्ने, अलिक महँगोमा बेच्ने छ। त्यो हामी चाहिँ जेठदेखि कार्तिकसम्म ढुङ्गागिटी बालुवा बन्द हुन्छ, त्यो बन्द भयो अहिलेदेखि थुपार्ने, त्यो महँगो भएको बेलामा त्यसलाई 3 गुणा 4 गुणामा बेच्ने उहाँहरूको त्यो खालको चाहिँ प्र्याक्टिस र उहाँहरूको त्यो अनि के उहाँहरूले थुप्रै ठाउँमा वनमा थुपारेर राख्ने। अब एक टिप दुई टिप हामीसँग लियो भने उहाँहरू अलिक बढी कलेक्सन गर्ने, लगेर फेरि वनमा सार्वजनिक वनमै लगेर थुपार्ने। अनि हामीले उहाँहरूलाई पटक पटक यो वनमा नराख्नु कमसेकम आफ्नो निजी जग्गामा लगेर राख्नु, तपाईँको निजी चाहिँ ठिक छ, पुर्जी नै लिएको भए पनि कति ठाउँमा उहाँहरूले इलिगल कलेक्सन पनि होला, सबै ठाउँ रोक्न पनि सकेका छैनौँ। हामीले रोकेको ठाउँमा पनि सार्वजनिक वनमा लगेर वन चाहिँ एकदम ध्वस्तै अवस्था हेर्दै चाहिँ बिजोग लाग्नु भएपछि तपाईँले नगर्नु। पटक पटक हामीले उहाँहरूलाई भन्यो, ल्यायो, समात्यो, जरिवाना गर्यो, दण्ड जरिवाना गर्यो होइन, कहिले कहिले के गर्यो, उहाँहरूले मान्दै नमान्ने भएपछि हामीले एकजना मान्छेलाई उहाँले ठुलो परिमाणमा जम्मा गरेर राख्नुभएको, होइन, कर्मचारीहरू पनि गएर चाहिँ तपाईँले हटाउनुहोस् भन्दा चाहिँ उहाँले पटक पटक नमाने, उल्टो कर्मचारीहरूलाई उ गरेपछि हामीले दुईजना मान्छेहरू चाहिँ समातेर कानुनी कारवाही गरेर उनीहरूलाई ल्यायौँ। अनि ट्र्याक्टर व्यवसायीहरूले आन्दोलन गर्नुभयो होइन, ए मन परेको छैन, बेलुका चाहिँ राखिदिनुहोस्, भ्रष्टबाट राजीनामा दिएँ भनेर भने भोलिपल्ट चाहिँ फेरि अन्डासबाट राजीनामा दिएँ, के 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 भन्नुभयो। मन्त्रालयबाट।